तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. तपाईँको गुजारा चल्छ?
एकदमै। आफूलाई खाना लाउनसम्म चाहिँ पुग्छ, लाउन यताउति गर्न पुग्छ, अरूसँग माग्नु पर्दैन, त्यति हो।
सोचे जस्तो दिनुहुन्छ कि दिँदैन? जति तपाईँहरूले डिमान्ड गर्नुहुन्छ नि त्यो दिनुहुन्छ या पेल्न खोज्नुहुन्छ? कस्तो छ आयोजकहरूको बिहेभियर, कस्तो हुन्छ थाहा?
यस्तो अब कसैले दिनुहुन्छ होइन, कसैले दिनुहुन्छ, कसैले चाहिँ अब भन्नुहुन्छ यस्तो छ उस्तो छ भन्नुहुन्छ। अब सबैको समस्या बुझ्नै पऱ्यो, सबैको समस्या हुन्छ, समस्यासँग नजुटेको मान्छे कोही पनि हुँदैन। त्यसैले हरेक मान्छेको कुरा बुझ्छु। अब कसैले यति घटाइदिनु यति गरिदिनु न भन्यो भने चाहिँ घटाउँछु होइन। अनि त्यही नै हो, कसैले घडी दिनुहुन्छ भने कसैले के, कसैले के, कसैले लगाइरहेको सर्ट खोलेर दिनुहुन्छ, त्यति हो।
त्यो दिँदाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ, अब यतिसम्म माया गरिदिनु भएको छ, अब खुसी लाग्छ आफूमा यति साह्रो कन्फिडेन्स भएर मैले उहाँहरूको अगाडि डान्स प्रस्तुत गरेँ र त्यही अनुसारको माया दिएर त्यही अनुसारको चिनो दिँदा म आफूलाई एकदम खुसी अनुभव हुन्छ, खुसीको सीमा नै हुँदैन।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ एकजना भनौँ न आइटम गर्लसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँले धेरै स्टेजमा आफ्नो डान्स प्रस्तुति देखाइसक्नु भएको छ। विशेष त उहाँलाई चाहिँ भनौँ न आइटम डान्सर भनेर पनि चिन्छौँ र उहाँले चाहिँ धेरै ठाउँमा चाहिँ आफ्नो चाहिँ भनौँ न ब्युटिफुल पर्फर्मेन्स देखाइसक्नु भएको छ। ब्युटिफुल डान्सर हुनुहुन्छ मुना सारू मगर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। मुनाजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
हजुर, thank you
आराम हुनुहुन्छ?
एकदमै। अनि हजुर?
ए, म पनि ठिकठाक छु। अनि के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ आजकल?
हजुर त्यही हो, दसैँ प्रोग्राममा बिजी छु। भर्खर तिजको प्रोग्राम छ कि अब हाल चाहिँ दसैँ प्रोग्राममा।
अब दसैँ प्रोग्राममा व्यस्त हुनुहुन्छ होइन?
हजुर।
तिजको प्रोग्राम कस्तो भयो, कहाँ कहाँ प्रस्तुति गर्नु यसपालि?
बुटोल खैरेनी अनि गुल्मीमा गरेँ।
बुटोल खैरेनी अनि गुल्मीमा होइन? ओके, अब मुना सारू मगरलाई हामीले भनौँ न आइटम डान्सरको रूपमा चाहिँ पाएका छौँ, भनौँ न देख्दै आइराखेका छौँ। वास्तवमा तपाईँले चाहिँ यो आइटम डान्सर किन भनियो होला? तपाईँ आफैले पनि भन्नुहुन्छ होइन, खासमा के होला यो आइटम डान्सर चाहिँ भन्नुको कारण के होला?
किनभने अब मैले अरू डान्सभन्दा पनि आइटम डान्सहरू गर्छु र आफूलाई पनि आइटम डान्सहरू फिट भएको जस्तो लाग्छ, अनि त्यस कारणले म आइटम गर्ल, आइटम डान्सर भनेर चिनिन चाहन्छु।
अरू डान्सभन्दा आइटममा तपाईँको बढी इन्ट्रेस्ट छ होइन?
हजुर।
अन्य डान्स किन गरेर भनौँ न मन नलागेर हो या त्यसमा बढी दर्शकले इन्जोय लिने भएर हो या खासमा के हो
हजुर त्यही नै हो। अब अरू नि अब इन्ट्रेस्ट त हुन्छ अरू नि होइन, नहुने होइन, तर दर्शकहरूले अनि सबैले अब मलाई आइटम सङमा नै एकदम पर्फेक्ट भएको मान्नुहुन्छ, एकदम राम्रो देखेछ भन्नुहुन्छ, अनि त्यसैले।
है?
हजुर।
ओके, अब धेरै स्टेजमा तपाईँले आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ होइन, धेरै दर्शकको माया पाउनु भएको छ है। नेपालमा मात्र हो या नेपाल बाहिर पनि तपाईँ भनौँ न प्रोग्रामको लागि जानुहुन्छ, के छ
अहिलेसम्म चाहिँ गएको छैन, अब चाहिँ सोध्छु के हुन्छ बिस्तारै बिस्तारै।
है? किन अब अहिले अफरै नआएर हो कि या आफ्नै पर्सनल कामले गर्दा नगएको हो कि खास के हो?
अफर त बिचमा आएको थियो होइन, अब त्यही मेरो अब भनेपछि मेरो प्रब्लम छ, अनि प्रब्लम थियो, मेरो सानो बेबी छ, अनि त्यसको कारणले।
ए, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ नजानु भयो होइन? अघि तपाईँले भर्खर भनिहाल्नुभयो सानो बेबी छ भनेर है। कतिपय डान्सरहरूले, कतिपय कलाकारहरू, कतिपय मोडलहरूले आफ्नो म्यारिड भएको कुरा भन्दैनन्, तर तपाईँले चाहिँ फ्याट्ट भनिहाल्नुभयो मेरो बेबी छ भनेर। किन लुकाउनु भएन नि त
म लुकाउन चाहदिनँ, किनकि अब मलाई यो क्षेत्रमा ल्याउनलाई मेरो हस्बेन्डले नै सहयोग गर्नुभएको, हेल्प गर्नुभएको हो, त्यसैले म लुकाउन चाहदिनँ। मेरो पहिलो गुरु भनेको नै मेरो हस्बेन्ड हो, त्यसैले।
है?
हजुर।
त्यो राम्रो विचार रहेछ। धेरैले चाहिँ लुकाउनुहुन्छ कि आफ्नो हस्बेन्ड भए पनि म्यारिज भए पनि भएन, कहाँ हुने भएन भन्नुहुन्छ, तर तपाईँ चाहिँ एकदम के है। ओके, अब सुरुको कुराकानी गरौँ। कसरी आउनुभयो यो क्षेत्रमा? सानैबाट म यो भनौँ न डान्स क्षेत्रलाई नै अँगाल्नु भएको हो या पछि रहरले भनौँ न के हो खास?
म सानैदेखि डान्स गर्थेँ, अनि डान्स सिक्न चाहिँ मैले सिकेन होइन। अब जुन सानोतिनो प्रोग्राम भए पनि अब फ्याट्टै पुगिहाल्ने कि म एकदम त्यहाँ प्रोग्राम छ है भनेपछि म गइहाल्ने। अनि त्यसै लगत्तै नेटमा मेरो अजय सारू मगरसँग भेट भयो, अनि उहाँसँग भेट भएपछि कुराकानी गर्दै गयौँ। कुराकानी गर्दै जाँदाखेरि अनि उहाँसँग बोलचाल गर्दै गएपछि उहाँले र हामी एकाबारमा सहमति भएर फ्यामिलीहरूको सहमतिले म्यारिड गऱ्यौँ र उहाँले भन्नुभयो तिमी यति राम्रो डान्स गर्छौ, तिमी मोडलिङ क्षेत्रमा लाग भन्नुभयो। अनि उहाँले नै मलाई हेल्प गर्नुभएको, त्यसै लगत्तै अहिले लागेको छु।
ए उहाँले चाहिँ तपाईँको इच्छा पुरा गरिदिनु भयो होइन, र अहिले निरन्तर रूपमा लागिरहनु भएको छैन। के जस्तो लाग्छ यो मोडलिङ क्षेत्र सुरुको दिन र अहिलेको दिनसम्म आइपुग्दा के पाए जस्तो लाग्छ, भनौँ न, कसरी हेर्नु भएको छ
अब त्यही हो, अब रमाइलो लाग्छ होइन, अब दुःखको कुराहरू भुल्न सकिन्छ, अब सबैसँग अब हाँसेर अनि आफूले आफ्नो प्रतिभा देखाउन पाउँदा एकदमै खुसी लाग्छ।
है?
हजुर।
ओके, अब तपाईँले त्यो गीतहरू आधुनिक गीतहरूमा लोकदोहोरीमा पनि गर्नुहुन्छ होइन, मोडलिङ गर्नुहुन्छ, आफैले पनि डाइरेक्सन गर्नुहुन्छ होइन, के हो कसो हो?
हजुर। आजसम्म डाइरेक्सन चाहिँ गरेको चाहिँ छैन, कोरियोग्राफी चाहिँ गर्ने विचार गरेको थिएँ तर बिचमा बिरामी भएर छोडेँ।
ए डाइरेक्सन
डान्स चाहिँ गरेको छु, मोडलिङ गरेको छु अनि सिङ्गिङ अब गर्दैछु दसैँपछि। हजुर।
कति धेरै विधामा लाग्नु भएको छ है, उता डान्स पनि गर्नुभएको छ, उता भनौँ न अब अहिले भर्खर भन्नुभयो डाइरेक्सन पनि, डान्सको निर्देशन पनि गर्ने प्लानिङमा हुनुहुन्छ, कोरियोग्राफर होइन, त्यसपछि सिङ्गिङ पनि गर्छु भन्नुभयो। यो सबैले एकैचोटि लैजाँदाखेरि यो कसरी लैजाने सोच बनाउनु भएको छ?
अब त्यही दसैँपछि अब एउटा सबै एकैचोटि आउँदैन नि त, अब कहिले कुन काम आइरहेको हुन्छ, कहिले कुन काम आइरहेको, त्यसरी मेन्टेन गर्छु म।
सफल भइन्छ सबैलाई एकैचोटि लैजान सफल भइन्छ
मलाई चाहिँ यस्तो लाग्छ जिन्दगीमा सङ्घर्ष नै ठुलो हो है, अब सङ्घर्ष गर्दै गयो भने जहाँसम्म लाग्छ सक्सेस हुन्छु।
है? जस आफ्नोमा कन्फिडेन्स छैन, हिरोनी बन्ने चाहना छै छैन?
हेर्दै जाउँ के हुन्छ, म बन्छु नै चाहिँ भन्दिनँ, यदि हेरौँ भाग्यले साथ दियो भने चाहना चाहिँ छ।
एक्टिङको कुराकानी गरौँ। अब राम्रो डान्स गर्ने मान्छेलाई चाहिँ अलरेडी 50% एक्टिङ आउँछ भन्छन् होइन, किनकि त्यो डान्सको एक्सप्रेसनले गर्दा पनि लगभग 50% एक्टिङ चाहिँ अलरेडी त्यही मिसिएको भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ, भनौँ न अभिनयमा आफू कतिको दखल छु जस्तो लाग्छ र भविष्यमा अघि पनि मैले क्वेसन गरेँ होइन, नायिका बन्ने त्यस्तो सोच के छ?
अब नायिका बन्ने सोच त अब हुन्छ नै, अब छ नै, अब के हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ। तर अरू कलाकारहरूको अगाडि त म कम नै छु, म एकदम फिट छु म भन्दिनँ, तर पनि जहाँसम्म लाग्छ म आफूले गर्न सक्ने चाहिँ सक्छु, आफूमा भित्र भएको कला चाहिँ देखाउन सक्छु खुलेर।
सपोर्ट तपाईँलाई फ्यामिलीबाट कतिको सपोर्ट छ, सबैबाट कि सपोर्ट छ है?
एकदमै सपोर्ट छ।
कसरी म्यानेज गर्नुहुन्छ अब यो डान्सतिर यताउतितिर, बेबी पनि छ भन्नुभयो, उसलाई पनि अलिकति टाइम दिनुपर्छ, केयर गर्नुपर्छ होइन, कसरी म्यानेज गर्नुहुन्छ, सम्भव छ
मेरो हुनुहुन्छ फ्यामिलीमा, मेरो सासू ससुरा एकदम दिदी अनि भेनाजु नन्द सबै हुनुहुन्छ, उहाँहरूले मेरो बेबीलाई हेर्नुहुन्छ। म चाहिँ बाहिर, उहाँहरूले गर्दा नै म आज यो क्षेत्रमा अगाडि बढ्न सकेको हो। सायद मेरो माइतीले, मेरो घरकोले, मेरो हस्बेन्डले साथ नदिएको भए यो क्षेत्रमा म आउने थिइनँ होला। मुना मगर भनेर हजुरले सुन्नुहुन्थेन होला मेरो नाम, तर उहाँहरूले सहयोग गर्नुभयो, आज यहाँसम्म आएँ। मेरो बच्चा नि उहाँहरूले हेर्नुहुन्छ, अहिले पनि हेरिरहनु भएको छ र अहिले म यहाँ इन्टरभ्यू दिन आएँ, त्यही नै हो।
है?
हजुर।
हेरिरहनु भएको छ अनि अहिले टाइम निकालेर इन्टरभ्यूको लागि आउनु भएको छ है। मुना सारू मगर जति मिडियामा आउनु पर्ने हो त्यति नआएको हो,
बिचमा ग्याप भएँ म, त्यही हो, अब कन्टिन्यू भइरहेको थियो, बिचमा ग्याप भयो, अब त्यस्तै हो, मान्छेहरूको प्रब्लम भइ नै रहन्छ, त्यही।
त्यही भएर होइन।
हजुर।
ओके, अब स्टेजमा तपाईँ डान्स गर्नुहुन्छ होइन, विशेष त स्टेजको कुराकानी गरौँ है, तपाईँलाई यो भिडियोतिर बढी इन्ट्रेस्ट छ कि या स्टेज प्रोग्रामतिर डान्स गर्न मन बढी लाग्छ, के लाग्छ?
इच्छा त अब भिडियोतिर नै हो, अब त्यही पनि स्टेजतिर नै अलि जोड गरिरहेको छु, किनकि स्टेजतिरको अफर आइरहेछ अनि अहिले मोडलिङ चाहिँ खासै आएको छैन, सायद बिचमा ग्याप भएर नि होला, अब चाहिँ कन्टिन्यू हुने विचारमा छु।
स्टेजतिर चाहिँ अलिक बढी पारिश्रमिक पाइने हो, त्यही भएर हो।
त्यो होइन, मलाई चाहिँ के लाग्छ भने पारिश्रमिक भन्दा पनि धेरै आफ्नो कला अनि अरूलाई सबै गर्ने आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउनु नै मलाई एकदम खुसी लाग्छ।
अब पारिश्रमिकको कुरा पनि हुन्छ होइन, स्टेज प्रोग्राममा पारिश्रमिक पनि दह्रो पाइन्छ अरे कि, त्यो गीत मोल्डिङमा भन्दा होइन स्टेज प्रोग्राममा गयो भने भनौँ न आयोजकहरूले दह्रो पारिश्रमिक दिनुहुन्छ भन्छन् नि त होइन।
त्यो भन्दा पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने अब कतै केही अब कुनै मान्छेले कुनै आयोजकहरूले अब मलाई बोलाइदिनु भयो भने आफ्नो प्रतिभा देखाउन पाउँछु, त्यही भएर मलाई खुसी लाग्छ। मलाई चाहिँ यस्तो लाग्दैन कि त्यहाँ बोलाएर ओहो मलाई यति पारिश्रमिक दिए हुन्थ्यो, यस्तो गरे हुन्थ्यो, यति पाए हुन्थ्यो जस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन।
मुनाले भनौँ न कता कता सुन्नुमा आउँछ पारिश्रमिक पनि दह्रो गर्नुहुन्छ अरे स्टेज प्रोग्राममा होइन, वास्तवमा खास यति उति भन्ने कुनै रेट छ? अब कुनै स्टेज प्रोग्राममा जानुभन्दा अगाडि त्यो डिल त हुन्छ होइन, तपाईँ चाहिँ कतिमा प्राय भनौँ न कसरी हिँड्नुहुन्छ, के छ?
डिल त हुन्छ है, तर अहिले चाहिँ नभनौँ यति रेट छ भनेर चाहिँ
सामान्य भन्ने हुन्छ नि त, देखेको थियो नि त्यही छ कि
त्यो चाहिँ नभनौँ, किनकि अब अलि भन्दाखेरि हुन्छ नि त, त्यो
नभन्नु होइन। अब भनौँ न, जुन पारिश्रमिक दिनुहुन्छ तपाईँ सन्तोषजनक हुनुहुन्छ?
एकदमै।
तपाईँको गुजारा चल्छ?
आफूलाई खाना लाउनसम्म चाहिँ पुग्छ, लाउन यताउति गर्न पुग्छ, अरूसँग माग्नु पर्दैन, त्यति हो।
सोचे जस्तो दिनुहुन्छ कि दिँदैन? जति तपाईँहरूले डिमान्ड गर्नुहुन्छ नि त्यो दिनुहुन्छ या पेल्न खोज्नुहुन्छ? कस्तो छ आयोजकहरूको बिहेभियर कस्तो हुन्छ थाहा
यस्तो अब कसैले दिनुहुन्छ होइन, कसैले दिनुहुन्छ, कसैले चाहिँ अब भन्नुहुन्छ यस्तो छ उस्तो छ भन्नुहुन्छ। अब सबैको समस्या बुझ्नै पऱ्यो, सबैको समस्या हुन्छ, समस्यासँग नजुटेको मान्छे कोही पनि हुँदैन। त्यसैले हरेक मान्छेको कुरा बुझ्छु। अब कसैले यति घटाइदिनु यति गरिदिनु न भन्यो भने चाहिँ घटाउँछु, नत्र त दिन चाहिँ दिनु, जति मैले रेट तोकेको हुन्छ त्यति नै दिनुहुन्छ।
है? ओके, अब भनौँ न धेरै स्टेज प्रोग्राममा जानुहुन्छ होइन, डान्स गर्नुहुन्छ, आइटम सङ गर्नुहुन्छ या अरू के?
आइटम सङ नै गर्छु र अरू जस्तै यस्तो सालसा, अनि पहिला चाहिँ हिपहप गर्थेँ, अहिले चाहिँ छोडेको छु।
है?
हजुर।
ओके, अब हुटिङ कस्तो आउँछ? मैले तपाईँको प्रस्तुति त देखेको छैन स्टेजमा होइन, तपाईँको हुटिङ कस्तो आउँछ?
हजुर। अब एउटा केटी मान्छे अब आइटम डान्स गरेपछि हुटिङ कतिको आउँछ, अब हजुर आफै विचार गर्नु न।
डह्रो आउँछ त्यसो हुटिङ होइन? वान्स मोर वान्स मोर आउँछ होला होइन?
अभियसली त आउँछ नै, तर आफ्नो प्रस्तुति जति हो त्यति देखाउँछु होइन।
ओके, त्यो अब आइटम सङमा नाच्ने बेलामा पहिरनको कुराकानी गरौँ होइन, कतिपय आइटम गर्लहरूले चाहिँ एकदमै हट पहिरन लगाउँछन् कि त्यो दर्शकहरूलाई एट्र्याक्सन गराउनको लागि। तपाईँको त्यो पहिरन चाहिँ कस्तो हुन्छ? एकदम ग्ल्यामरस हुन्छ भनौँ न, हट हुन्छ कि सिम्पल कस्तो हुन्छ, के हुन्छ?
मेरो त्यति हट पनि हुँदैन, जति मैले आफूले जति गर्नुपर्ने हो त्यतिको मात्रै गर्छु। मैले धेरै हट पनि दिँदिनँ, किनभने मलाई हट दिन अलिक त्यस्तो हट दिएर मात्रै दर्शकहरू आफूतिर आकर्षण हुन्छ जस्तो लाग्दैन।
त्यो आइटम
आफ्नो पर्फर्मेन्स पनि एकदम राम्रोसँग देखायो भने बल्ल दर्शकहरू पनि आकर्षण हुने हो।
हट भन्दा त्यो हट भन्दा पनि सर्ट दिनु पऱ्यो होइन, त्यो बिटहरू दिनु पऱ्यो होइन?
त्यही हो। हजुर।
होइन, अब कतिपय त्यो डान्सरहरूले त कस्तो हुन्छ भने अब आइटम सङमा नाच्दाखेरि त्यो गीत पनि त्यस्तै हुन्छ, ड्रेसअप पनि त्यस्तै हुन्छ, त्यो भयो भने पुरा त्यो हुटिङ दह्रो आउने कारणबाट पनि अलिकति भनौँ न ग्ल्यामरस गर्छन् होइन, स्टेज पनि तताउनको लागि पनि त्यस्तो गर्छन् कि। हाम्रो मुनाजीले चाहिँ त्यस्तो कतै गर्नुभएको गर्नुभएको छैन?
अब ड्रेस त अब जस्तो सङ हो त्यस्तै अनुसारको, अब भेषअनुसारको उस त गर्नै पर्यो होइन। अब गर्न त गर्छु, तर त्यति साह्रो हट चाहिँ गर्दिनँ, त्यति साह्रो ग्ल्यामर चाहिँ अब कथाले मागे अनुसार चाहिँ दिन चाहिँ दिनै पर्यो, तर त्यतिसम्म चाहिँ ओपन चाहिँ हुँदिनँ म।
अहिलेसम्म धेरै स्टेजमा गइसक्नुभयो, अलि ओपन भएको कुन छ? कुनै कार्यक्रममा ओपन भएर जानुभएको छ?
अझसम्म छैन।
एउटै ड्रेस हुन्छ क्या तपाईँको जहाँ पनि
एउटै ड्रेस चाहिँ हुँदैन, ड्रेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ, तर पनि म त्यति साह्रो ओपन चाहिँ हुँदिनँ।
है?
हल्का ब्लाउज अनि यता घाँग्रा चोली त्यस्तो त हुन्छ होइन, तर त्यति साह्रो ओपन चाहिँ हुँदैन।
प्यान्ट सर्टमा पनि दिनुभयो होला नि त पर्फर्मेन्स होइन?
प्यान्ट सर्टहरू हुन्छ।
ओके, अब यो पर्फर्मेन्स दिइसकेपछि दर्शकहरू तपाईँलाई भेट्न आउने होइन, अटोग्राफ लिन आउने, मुना भन्दै त्यो फलो गर्ने गर्नु चाहिँ गर्नु हुँदैन?
आउनुहुन्छ, कसैले गिफ्ट दिएर जानुहुन्छ होइन, अनि त्यही नै हो, कसैले घडी दिनुहुन्छ भने कसैले के, कसैले के, कसैले लगाइरहेको सर्ट खोलेर दिनुहुन्छ, त्यति हो।
त्यो दिँदाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ, अब यतिसम्म माया गरिदिनु भएको छ, अब खुसी लाग्छ आफूमा यति साह्रो कन्फिडेन्स भएर मैले उहाँहरूको अगाडि डान्स प्रस्तुत गरेँ र त्यही अनुसारको माया दिएर त्यही अनुसारको चिनो दिँदा म आफूलाई एकदम खुसी अनुभव हुन्छ, खुसीको सीमा नै हुँदैन भनौँ।
खुसी लाग्छ होइन?
हजुर।
अब भनौँ न कतिपय मोडलहरूलाई प्रपोज पनि आउँछ कि त्यो डान्स गरिसकेपछि भनौँ न ए धेरै प्रपोज आउँछ होइन, त्यस्तो चाहिँ तपाईँलाई आयो कि आएन मुनाजीलाई प्रपोज आउने होइन, अनि आफ्नो बनाउन खोज्ने कोही त्यस्तो भेट्यो कि भेटेन?
हजुर। पर्पोज आएको छैन।
कि यहाँ नभन्नुभयो
होइन, आएको छैन। पर्पोज आए त म भनिहाल्थेँ नि, तर आएको चाहिँ छैन।
होइन? लुकाउनु लुकाइन्छ नि त होइन अब
होइन, लुकाउँदिनँ म, किनभने म एकदम फ्याङ्ली छु, म लुकाउँदिनँ। पर्पोज चाहिँ अहिलेसम्म आएको छैन।
है? त्यो प्रपोज आयो भने तपाईँको फिलिङ्स कस्तो हुन्छ?
हजुर। पर्पोज आए स्वाभाविक, अब जस्तै अब I love you त जसले पनि भन्छ नि होइन, अब जस्तै I love you भन्न पऱ्यो भने त हजुरलाई पनि भनिन्छ नि यतिकै I love you त, त्यसैले अझसम्म त्यस्तरी भित्री
होइन, कोही कोही कस्तो हुन्छ भन्दाखेरि होइन, त्यो तपाईँको त्यो डान्स देखेर पागलै हुने हुन्छन् कि ओ उहाँ भनौँ न मुना चाहियो मुना चाहियो भन्ने हुन्छ नि त।
ए
कतिपय स्टेजहरूमा कतिपय मोडलहरूलाई त्यो धेरै गुनासो गर्नुहुन्छ होइन, त्यस्तो चाहिँ हाम्रो मुनाजीले भयो कि भएन, ए भयो कि भएन भन्नु खोजेँ छैन?
अझसम्म त्यस्तो हुन त भएको छ है, तर त्यस्तो पनि हजुरले भन्न खोज्नु भएको पर्पोज यताउति त्यस्तो चाहिँ भएको चाहिँ छैन।
कहाँ कहाँ भएको छ सेयर गर्न मिल्छ है?
हजुर।
त्यस्तो भनौँ न होइन, अब भनौँ न अब आउँदा दिनहरूमा के हुन्छ थाहा छैन होइन।
आउँदो दिनमा के हुन्छ थाहा छैन, यदि भइहाल्यो भने चाहिँ मबाट चाहिँ त्यस्तो यसै त्यस्तो त्यो हुँदैन।
ओके, अब मुनाजीको प्लानिङ के छ? अबको प्लानिङ के हो? अब तपाईँ निरन्तर स्टेजमा मात्र डान्स गर्ने हो या अन्य विधा भनौँ न तिर पनि सक्रिय भएर लाग्ने, खास के हो?
म अब मोडलिङ क्षेत्रतिर पनि लाग्छु होइन। अब प्रायः जस्तो खास त मेरो आइटम डान्स नै हो होइन, त्यही पनि अब आधुनिक गीत जस्तै लोकगीतहरू आयो भने म गर्छु नै। अब मोडलिङ क्षेत्रमै लगातार गर्छु किनभने अब मेरो हस्बेन्डको इच्छा नै त्यही हो, त्यसैले म यही क्षेत्रमै अगाडि बढ्छु र स्टेज प्रोग्राम पनि अब गर्छु, नगर्ने होइन, गरि नै रहन्छु।
ओके, अब अलिक कुराकानीको अन्तिममा छौँ होइन। पछिल्लो समयमा धेरै आइटममा स्टेजमा नाच्ने युवा युवती होइन, विशेष त युवती भनौँ होइन, ले चाहिँ अलिकति यो छाडा रूपले पहिरन लगाउने, छाडा किसिमले नाच्दा नाच्दै ड्रेसअप खोल्ने, ओपन हुने होइन, अनि त्यो किसिमको प्रचलन प्रवृत्ति बढिराखेको छैन।
हजुर।
यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ खास?
अब त्यही आफ्नो रुचि हो। अब कसैले अब स्टेजमा अब नाच्दा नाच्दै अब सर्टहरू फाल्ने अब त्यो हुन्छ नि, जस्तै लागेको फाल्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, म चाहिँ त्यस्तो गर्न चाहँदैन। त्यस्तो गर्नुहुन्छ भने पनि म भन्न चाहन्छु कि स्टेजमा त्यस्तो नगर्नुहोस्, किनकि एउटा नेपालको चेली भएर होइन त्यसरी नाच्दा नाच्दै गेटअप फाल्दाखेरि एकदम हामीलाई पनि नराम्रो फिल हुन्छ। अब एकजनाले त्यस्तो गर्दैमा सबैलाई नराम्रो नजरले हेर्नुहुन्छ। जस्तै कसैले त्यसरी सर्ट फाल्नु भएको छ भने अब ए फलानाले त आइटम डान्स गर्छ नि, त्यसले पनि यसरी फाल्छ कि भन्ने सोच आउँछ। त्यसरी मैले चाहिँ अहिलेसम्म गरेको छैन र प्रोग्राममा गर्दा नि गर्दिनँ, प्रोग्राममा कसैले त्यस्तो गर्नुहुन्छ भने नगरिदिनुहोस् भन्न चाहन्छु।
गर्दा पनि गर्नुहुन्न। ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा फिल्म पार्टी हेरेर बस्नुहुने दर्शकहरू, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त हजुरलाई धन्यवाद, मलाई यहाँसम्म बोलाउनु भयो होइन, अनि क्यामेराम्यान भाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई चाहिँ अब आगामी दिनहरूमा मलाई जति माया गरिदिनु भयो, लगभग बिचमा ग्याप भए पनि हजुरहरूले मलाई अहिले पनि माया गरिदिनुहोस्, अझै माया गरिदिनुहोस्। र मेरो म्युजिक भिडियोहरू अब आउँदैछ। मेरो अहिले चाहिँ हाल नयाँ आधुनिक सङ रेकर्ड भयो उनको याद भन्ने, अब चाहिँ छिट्टै बिछोडको उसपन ल्याउँदैछु र त्यसपछि मेरो म्युजिक भिडियो लगत्तै आउनेछ।
भनेपछि उनको याद होइन, तपाईँको के स्वर हो, के हो शब्द लय हो?
हजुर, मेरो लय। हजुर,
थोरै अलिकति गाउँ होइन, गाउन गाउँ, अनि त्यसपछि यो सँगसँगै हामी छुट्टिन्छौँ है त।
हस् हुन्छ।
ल ओके, थोरै गाइहाल्नुहोस्
उनको यादले मेरो दुई आँखा रसायो, जिन्दगीभर पुग्ने गरी चोट दिलायो। यति नै।
है।
हजुर,
thank you so much, यहाँसम्म आइदिनु भयो, कुराकानीको लागि सबै छुट्याइदिनु भयो, धेरै धेरै धन्यवाद। बेस्ट अफ लक, तपाईँको आगामी दिनहरू चाहिँ राम्रो हुँदै जाओस्। साङ्गीतिक यात्रा, त्यसै गरी मोल्डिङ क्षेत्र, प्रोग्रामहरू होइन, राम्रो राम्रो प्रोग्रामहरू पाउँदै जानुहोला। बेस्ट अफ लक। अहिले पनि छुट्यौँ, नमस्कार, thank you.
हस् हुन्छ हजुर, Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.